तपाईहरु सबैलाई जीवित प्रभु येशूको नाउँमा जय मसीह। तपाईहरु सबैलाई यो रिक्वेस्ट छ, यो भिडियोलाई पुरै सुनिदिनुहोस् र आशा छ यो भिडियोलाई सुनिसक्नु भएपछि तपाईहरुले सत्य के हो थाहा पाउनुहुनेछ। आज मैले तपाईहरु सामु हाम्रा समाज र संसारमा भएका मानिसहरूको धर्मको विषयलाई लिएर कस्तो विचार राखेका छन् र के सबै धर्म एउटै हुन् त भन्ने कुरालाई लिएर आएकी छु। हुन्छ, अब हामी सुरु गरौँ। सबै धर्म एउटै हो र यो सबै अलग अलग बाटो हो परमेश्वर कहाँ पुग्नको लागि। हाम्रो समाज र संसारमा यी दुई कुरा बोलेको र सुनेको पाउँछौँ र यो एक किसिमको कल्चर बनिसकेको छ। सुन्दा त यो धेरै राम्रो लाग्छ, तर के यसमा सत्य छ? आउनुहोस् यो कुरालाई जान्नुभन्दा अघि सबैभन्दा पहिला हेरौँ के सबै धर्म एउटै हो, के यसमा समानता छ? यदि तपाईँको साथी तपाईँ कहाँ आएर मैले लाइब्रेरीको सबै किताब पढेको छु र यो सबै किताब एउटै छ अर्थात् सेम छ भन्यो भने तपाईँ उसलाई देखेर कि त हाँस्नुहुन्छ, कि त तपाईँ सोच्नुहुन्छ यो पागल भयो, कि त मजाक गरिएको छ, कि त यसले लाइब्रेरीको किताब नै पढेको छैन। यसरी नै सबैजना सुनेको र बोलेको आधारमा सबैजना भन्छन् सबै धर्म एउटै हो भनेर। यदि तपाईँले उसलाई सोध्नुभयो भने के तपाईँले सबै धर्मको स्टडी गर्नुभएको छ जसले गर्दा यस्तो कन्फ्युजनमा आउनुभयो? उसँग कुनै जवाफ हुँदैन। किन? किनकि उसले अरू कसैबाट सुनेको र यतिकै बोलिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, कोही पनि सत्यलाई खोज्ने व्यक्ति, तर्क र रिजनलाई प्रयोग गर्ने व्यक्ति यस कुरामा सहमत हुँदैन कि सबै धर्म एउटै छ भनेर। किन? किनकि हरेक धर्मको अलग अलग विचारधाराहरू छन्, अलग अलग विषयलाई लिएर। जस्तै कि एउटा धर्म सिकाउँछ स्वर्ग र नर्क नै छैन, त्यस्तै अर्को धर्ममा यही दुई कुरालाई राखेको पाउँछौँ। एउटा धर्म सिकाउँछ पाप र दुष्टता भन्ने कुरा नै छैन, यो सबै माया हो। त्यस्तै अर्को धर्मले सिकाउँछ कि पाप र दुष्टता फ्याक्ट हो अर्थात् रियल हो। यो कुरालाई अझै सजिलोसँग बुझ्नको लागि म सानो उदाहरण दिन चाहन्छु। कुरानले भन्छ येशू परमेश्वर होइन, तर बाइबलले भन्छ कि येशू परमेश्वर हो, जो चाहिँ मानिसहरूलाई पापबाट बचाउनको लागि मानिस भएर यस संसारमा आउनुभयो। अब के यो दुवै धर्म सही हुन सक्छ? अह, कुनै हालतमा हुन सक्दैन। कि त क्रिस्चियन गलत छ कि त इस्लाम गलत छ, तर दुवै सही हुन सक्दैन, किनकि दुवैको बयान एकअर्कासँग मिल्दैन। यसै कारण सबै धर्म एउटै हुन सक्दैन र सबै धर्म सही पनि हुन सक्दैन। तपाईहरू कोही कोही सोच्नुहुन्छ सबै धर्ममा समानता छ, त्यसैले सबै धर्म एउटै हो, किनकि सबै धर्मले माया, शान्ति र दयाको बारेमा सिकाउँछ। यहाँ म तपाईहरूलाई अर्को पनि उदाहरण दिन चाहन्छु। त्यसो त ममा र मेरो बहिनीमा पनि धेरै समानताका कुराहरू छ। हामी दुवैजना एउटै बाबा आमाका सन्तान हौँ। उसको पनि दुईवटा हात छ र मेरो पनि दुईवटा हात छ। उसको पनि शरीरमा एउटा मुटु छ र मेरो पनि एउटा मुटु छ। उसको पनि दुईवटा आँखा छ र मेरो पनि दुईवटा आँखा छ। हामी दुईमा यस्ता कुराहरू धेरै मिल्छ। अनि के हामी सरकारकोमा गएर यो भन्न सक्छौँ कि हाम्रो एउटै नागरिकता बनाइदिनुहोस्, किनकि हाम्रो सबै कुरा प्राय मिल्छ र हामी एउटै हौँ? यो सम्भव छैन। यसै कारण यदि सबै धर्ममा केही समानता छ भन्दैमा यसको मतलब यो होइन कि सबै धर्म एउटै हो या त सेम हो। सबै धर्ममा धेरै नै जसो समानता छ, तर धेरै ठुलो अन्तर पनि छ। म तपाईँलाई अर्को एउटा उदाहरण बताउँछु। टमाटर र स्याउमा पनि धेरै जस्तो समानता मिल्छ। यी दुवैलाई हामी खानालाई प्रयोग गर्छौँ र दुवैको कलर पनि रातो हुन्छ। यी दुवैको भित्र सिड हुन्छ। अब के हामी स्याउको ठाउँमा टमाटर र टमाटरको ठाउँमा स्याउ प्रयोग गर्न सक्छौँ? अह, सक्दैनौँ। त्यसैले समानता हुनुको अर्थ कुनै पनि कुरालाई एउटै मान्नु सही होइन। अब अर्को ठुलो झुट कि सबै धर्म अलग अलग बाटो मात्र हो एउटै परमेश्वर कहाँ पुग्नको लागि। यस कुरामा म सहमत छैन। किन? किनकि सबै धर्म परमेश्वरसम्म पुग्ने दाबी नै गर्दैन। जस्तै कि बुद्ध धर्म अलमोस्ट नास्तिक धर्म हो।
यसमा परमेश्वरलाई विश्वास नै गर्दैन त परमेश्वर कहाँ कहाँबाट पुग्छ? हिन्दू धर्म। हिन्दू धर्मले सिकाउँछ आफ्नो राम्रो र भलाइ कामको दमबाट जब तपाईँ मोक्ष हासिल गर्नुहुन्छ तब तपाईँको पुरै काया नै खतम हुन्छ र तपाईँ तपाईँ नै हुनुहुन्न। इस्लाम। इस्लामले यो सिकाउँछ कि हामी स्वर्गमा अवश्य जान्छौँ आफ्नो राम्रो कामको हिसाबमा, तर त्यहाँ परमात्मालाई अर्थात् अल्लाहलाई भेट्न सक्दैनौँ, किनकि अल्लाह व्यक्ति होइन र कोही मानिसलाई भेट्न सक्दैन र कुरा गर्न सक्दैन। अब हेर्नुहोस्, के सबै धर्म हामीलाई परमेश्वरसँग भेटाउनलाई दाबी गर्छ? अह, गर्दैन। तर क्रिस्चियनिटी यो पनि दाबी गर्छ र विश्वास पनि गर्छ। यदि तपाईँले येशू क्रिस्टमाथि विश्वास गर्नुभयो भने तपाईँले परमेश्वरलाई आफ्नो वरिपरि देख्न सक्नुहुन्छ। उहाँसँग कुरा गर्नुहोस्, उहाँलाई आफ्नो साथमा पाउनुहुनेछ, किनकि उहाँले हामीलाई आफ्नो सन्तान मान्नुहुन्छ र उहाँ हाम्रो बुवा पिता हुनुहुन्छ र पिता कहिले पनि आफ्नो सन्तानबाट लुकेर बस्दैन। उहाँ सम्बन्धलाई कायम राख्ने परमेश्वर हुनुहुन्छ र यही त त्यो सम्बन्ध थियो जुन पापको कारण एक दिन टुटेको थियो। तर यही सम्बन्धलाई फेरि जोड्नलाई प्रभु येशू जो चाहिँ आफै परमेश्वर हुनुहुन्थ्यो, मानिस हुनुभयो, ताकि मानिसलाई परमेश्वरसँग फेरि भेटाउन सकोस्। अब के सबै धर्म एउटै हो? अह, होइन। के सबै धर्म हामीलाई परमेश्वरसँग भेटाउनलाई दाबी गर्दछ या त विश्वास गर्दछ? अह, गर्दैन। सिर्फ क्रिस्चियनिटी परमेश्वरसँग भेट्ने दाबी पनि गर्छ र बाचा गर्दछ। अब अन्त्यमा तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँ आफै जाँचेर हेर्नुहोस्, अर्थात् अवलोकन गरेर हेर्नुहोस्, सत्यलाई जाँच्नुहोस्, किनकि बाइबलले बताउँछ कि सत्यलाई थाहा गर्छौँ भनेदेखि सत्यले आफैले हामीलाई स्वतन्त्र गराउँछ। God bless you all.